नमस्कार साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा। आज म तपाईहरूको लागि निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरीको नयाँ सूचना लिएर आएको छु। यदि तपाईको उमेर 18 वर्ष पुरा भई 54 वर्ष नाघेको छैन भने निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरीमा अप्लाई गर्न सक्नुहुन्छ। अब धेरै दिन बाँकी छैन, एक हप्ताको भित्रमा म्यादी प्रहरीको विज्ञापन खुल्दैछ। यस सम्बन्धी गृह मन्त्रालय नेपाल प्रहरीको नयाँ अपडेट आएको छ। यस सम्बन्धी आजको भिडियोमा मैले पूर्ण जानकारी दिनेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला, साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। गृह मन्त्रालयले म्यादी प्रहरी भर्ना सम्बन्धी नयाँ मापदण्ड तयार पारेको छ। शुक्रबार नेपाल प्रहरी सशस्त्र प्रहरी संयुक्त रूपमा बसेर म्यादी प्रहरीको नयाँ मापदण्ड तयार भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी आआफ्नो तर्फबाट भर्ना गर्ने जनशक्ति बारेमा छुट्टा छुट्टै प्रस्ताव गृह मन्त्रालयमा बुझाउने र गृह सचिवले त्यसलाई स्वीकृत गरेसँगै म्यादी प्रहरीको भर्ना प्रक्रियाको बाटो खुल्नेछ। अब चाहिँ पहिलो पटक सशस्त्र प्रहरीले पनि म्यादी प्रहरीको पनि विज्ञापन खुलाउँदैछ। गृह मन्त्रालयबाट स्वीकृत भएसँगै दुवै प्रहरीले भर्ना प्रक्रिया अगाडि बढाउनेछन् र देशभरको जिल्ला प्रहरी कार्यालयलाई निर्देशन दिनेछ। अब गृह मन्त्रालयबाट स्वीकृत गर्ने अन्तिम तयारी भइरहेको छ। अब लगभग सबै तयारी पुरा भइसकेको छ। अब गृह मन्त्रालयबाट स्वीकृत भइसकेपछि भर्ना प्रक्रिया अगाडि बढाइनेछ। नेपाल प्रहरीबाट 1,34,000 म्यादी प्रहरी भर्ना गर्न अनुमति दिएको छ भने सशस्त्र प्रहरीले चाहिँ 15,000 भर्ना गर्न पाउने अनुमति पाएको छ। साथै अर्थ मन्त्रालयले दुवै प्रहरीको लागि स्रोतको सुनिश्चितता गरिसकेको छ। दुवै प्रहरीले बनाएको मापदण्ड अनुसार निर्वाचन प्रहरीलाई 10 दिनको तालिम दिनेछ। अबको केही दिनमा विज्ञापन खुल्नेछ। त्यसपछि फिजिकल, मेडिकल, लिखित र अन्तर्वार्ता गरी तपाईको छनौट हुनेछ। त्यसपछि 10 दिनको तालिम दिनेछ। त्यसपछि एक महिना निर्वाचनका लागि खटाइनेछ। पूर्ण सेवा अवधि भनेको तपाईको 40 दिनको रहनेछ। नेपाल प्रहरीमा भर्ना हुने म्यादी प्रहरी अर्थात् निर्वाचन प्रहरी र सशस्त्र प्रहरीमा भर्ना हुने म्यादी प्रहरी सशस्त्र प्रहरीसँग खट्नेछन्। म्यादी प्रहरीको सम्पूर्ण सेवा सुविधा प्रहरी जवान सरह हुनेछ। म्यादी प्रहरीको पोसाक, रासन पानी, जुत्ता, कपडा आदि सबै प्रहरी जवान सरह हुनेछ। साथै बिमा पनि हुनेछ। आगामी फागुन 21 गतेको निर्वाचनको लागि देशभर कुल 10,967 मतदान स्थल रहनेछन्। म्यादी प्रहरीलाई यिनै मतदान स्थलमा खटाइनेछ। साथीहरू, म्यादी प्रहरीको भ्याकेन्सी ठूलो मात्रामा खुल्दैछ। तपाईले त्यसमा भर्नाको लागि आजदेखि तयारी गर्नुपर्छ। हाम्रो खोज गुरु युट्युब च्यानल मार्फत यही माघ 11 गतेदेखि लिखित परीक्षाको लागि निशुल्क भिडियो क्लास सुरु हुँदैछ। साथै हामी फ्रीमा दैनिक रूपमा लिखित तयारीको लागि PDF note उपलब्ध गराउनेछौँ। अर्थात् PDF नोटको लागि तपाईको कुनै पनि पैसा लाग्ने छैन। फ्रीमा हामी PDF note म्यादी प्रहरीको लिखित इक्जामको तयारीको लागि हामी निशुल्क रूपमा फ्रीमा PDF note उपलब्ध गराउनेछौँ। साथै दैनिक रूपमा सकेसम्म हामी प्री टेस्ट इक्जाम पनि गराउनेछौँ। त्यसको लागि आज नै तपाईहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुको साथै सँगैको बेल आइकनलाई अलमा प्रेस गर्न नभुल्नुहोला। हस्त आजको भिडियो यति नै। धन्यवाद।